नमस्कार, रन्जन गुरुङ है। विशेष तपाईँले यो रेकर्डिङ सुन्नुभयो होला अनि तपाईँले के बुझ्नुभयो है। अनि विशेष आज सोसियल मिडियामा आउनुको औचित्य पनि यही विषय, रासिन विषय लिएर नै हो। अनि यो अडियो रेकर्डिङ सुनेर है मलाई चाहिँ अचम्म के लाग्यो भन्दाखेरि चाहिँ जुन स्ट्राइक रासिन डिलरहरूले गरेको थियो है, बादमा 3 दिन लगातार स्ट्राइकको पश्चात है गरिसकेपछि है फेरि अनित थापा सर अनि रासिन डिलरहरू बसेर एउटा मिटिङ गर्यो। मिटिङमा चाहिँ उहाँले के भन्यो भनेदेखि चाहिँ भोलिदेखि चाहिँ जुन रासिन डिलरहरूको डिमान्डहरू थियो, मागहरू थियो, त्यो चाहिँ सबै पुरा भएर चाहिँ हामी स्ट्राइकलाई चाहिँ विथड्र गर्दैछौँ भनेर विथड्र गर्नुभयो। अनि जुन चाहिँ जनताको माग थियो सही स्केलमा हामीले रासिन पाउनुपर्छ भनेर है, जनताको पनि त्यो डिमान्ड थियो। सरकारले जुन स्केल दिएको छ त्यो स्केल अनुसारै हामीले रासिन पाउनुपर्छ भनेर जुन जनताको डिमान्ड थियो त्यो पनि पुरा हुनेछ भनेर सोसियल मिडियाभरि छोडेको थियो। अनि अनित थापा सरको पार्टीका क्याडरहरूले पनि, उहाँको क्याडरहरू हुन्छ भ्लगरहरूले है सोसियल मिडियाभरि छोडेको थियो कि अनित थापा सरले चाहिँ रासिनको जुन समस्या थियो त्यो चाहिँ हल गर्यो भनेर सोसियल मिडियामा छोडेको थियो। अनि जनताले पनि के सोच्यो भन्दाखेरि अह अब हामीले रासिन फुल स्केलमा पाउने रहेछ भनेर चाहिँ अब हामीले त्यो सोच्यौँ। सर्वप्रथम मैले पनि त्यो सोचेँ, अनित थापा सरले चाहिँ रासिनको जुन समस्या थियो जनताले सही स्केलमा रासिन पाउनुपर्छ अनि डिमान्ड के भन्छ रासिन डिलरको पनि जति पनि कमिसनहरू छ त्यो पनि हुनुपर्छ भनेर सोचेको थिएँ। अनि अब चाहिँ त्यो पुरा भएछ, रासिन पनि सही स्केलले पाउँछ भन्ने हामीले सोच्यौँ। अब साधारण जनता हामी है, जनताको दिमागमा त्यही पस्यो, त्यही पसेर चाहिँ हामीले त्यही सोचे है, जस्तो छ त्यस्तै सोचे। तर आज रासिन डिलरहरूको कलहरू आइरहेको छ मलाई है, धेरैजना जग्गाबाट रासिन डिलरको कल आइरहेको छ। हाम्रोमा जति पाउनुपर्छ, हाम्रोमा जति उपभोक्ता छ त्यो अनुसार चाहिँ हामीले रासिन प्राप्त गर्न सकेको छैनौँ अनि हामीलाई रासिन बाँड्नु एकदम समस्या छ भनेर रासिन डिलरको कल आइरहेको छ। भनेदेखि साथसाथमा जनताको पनि कल आइरहेको छ। जनताले पनि के भन्दैछ भन्दाखेरि हामीले जुन चाहिँ सरकारले दिएको जुन स्केल छ, स्केल अनुसार रासिन पाएको छैनौँ र पहिलाको महिनाभन्दा योपालि झन् घटाएर दिइरहेको छ हामीलाई, चामल पनि घटाएर दिइरहेको छ, आँटा पनि घटाएर दिइरहेको छ भन्ने कम्प्लेन धेरै कलहरू आइरहेको छ म माथि। अनि हुनु त म ठुलो मान्छे चाहिँ होइन, एउटा साधारण जनता हो। अनि जनताले मलाई फेरि किन कल गर्छ भन्दाखेरि, किन सोध्छ भन्दाखेरि म चाहिँ अब यो मान्छे चाहिँ एउटा जनताको फेभरमा बोल्छ अनि जनताको हक अनि अधिकारको निम्ति जहिले पनि अगाडि आएर बोल्छ गरिब दुखीको लागि, अनि यो मान्छेलाई नै हामी भन्नुपर्छ भनेर त्यो हिसाबले मलाई कल गर्छ। या त ठुलो नेता हो, ठुलो मान्छे हो भनेर चाहिँ कल चाहिँ गर्दैन, तर जनताको लागि चाहिँ बोल्छ भनेर मलाई त्यस्तो प्रब्लमहरू सुनाउने गर्छ। अनि मेरो क्वेसन चाहिँ आज के छ भन्दाखेरि रासिन डिलर दाजुभाइ दिदीबहिनीले जुन तपाईँले स्ट्राइक गर्नुभयो, फेरि आएर एउटा जिटिए चेयरम्यान सर अनित थापासँग मिटिङ बसेर तपाईँले स्ट्राइकलाई विथड्र गर्नुभयो। अनि विथड्र चाहिँ कुन आधारमा चाहिँ गर्नुभयो तपाईँले? न त तपाईँको डिमान्ड पुरा भएको छ, न त जनताको डिमान्ड पुरा भएको छ, कुन आधारमा चाहिँ तपाईँले स्ट्राइक विथड्र गर्नुभयो? अनि अनित थापा सरलाई पनि मेरो क्वेसन छ है। अनित थापा सरले पनि तपाईँले जुन स्ट्राइक रासिन डिलरलाई विथड्र गर्नु लाउनु भयो, कुन आधारमा चाहिँ विथड्र गर्नु लाउनु भयो तपाईँले? न त तपाईँले जनताको जुन समस्या थियो फुल स्केलमा रासिन पाउनुपर्छ भन्ने त्यो हल गरेको छ, न त डिलरले पाउनुपर्ने बेनिफिटहरू पुरा गर्नु भएको छ। कुन आधारमा फेरि सोसियल मिडियाभरि आएर भोलि दिन रासिन को जम्मै समस्याहरू चाहिँ हाम्रो जिटिए चेयरम्यान अनित थापा सरले चाहिँ सल्भ गर्यो भनेर सोसियल मिडियाभरि तपाईँको ब्लगरहरूलाई बोल्नु लाग्नुभयो। अनि यो क्वेसन छ मेरो। अनि यो चाहिँ के लाग्यो भन्दा मलाई एउटा यो 26 को इलेक्सन हेरेर एउटा जनतालाई लाटो बनाउने काम मात्रै गरेको, भोट बटुल्ने काम मात्रै गरेको भन्ने चाहिँ हामीले सोझो बुझ्छौँ। अनि अहिले जनता पनि समस्यामा छ, रासिन डिलर पनि समस्या छ। तपाईँले चाहिँ तपाईँ एउटा सरकार, जिटिए सरकारको पदमा बसेर जिटी चेयरम्यान हुनुहुन्छ तपाईँ, हाम्रो सरकार हो, मिनी सरकार है। तपाईँले चाहिँ जुन रासन डिलरको जुन समस्या छ, साथसाथमा जनताको पनि समस्या छ, यो दुईवटा कुरो चाहिँ तपाईँले फुलफिल गर्नुपर्छ। तपाईँले कहाँ गएर हुन्छ, के गरेर हुन्छ, किनभने तपाईँ चाहिँ एउटा हामीले भोट दिएर जिताएको एउटा पुरा म्यान्डेट दिएर जिताएर त्यो चेयरमा राखेको हाम्रो लागि, गरिब दुखी जनताको लागि हो। र तपाईँले जनताको समस्या पनि हल गर्नुपर्छ, साथसाथमा रासन डिलरको पनि समस्या हल गर्नुपर्छ। यदि तपाईँले सक्दैन भने तपाईँले हात उठाउनुहोस्, म सक्दिनँ भनेर। हामी जनता मिलेर कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी पनि गर्न सक्छौँ। र हामीले गर्दै गरेको काममा बिचमा आएर हामीले रासन डिलरको समस्याहरू अनि जनताको समस्याहरू चाहिँ जम्मै फुलफिल गरे भन्ने काम चाहिँ यस्तो ब्रेन वास गर्ने काम चाहिँ नगर्नुहोस्। र यति भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्दैछु।